प्रभुलाई महिमा होस्। सम्पूर्ण मण्डली परिवारमा न्यानो अभिवादन, साथै सबैलाई जय मसीह, हालेलुया। सधैँ चाहिँ हामी छोरा छोरीतिर फर्केर, छोरी छोरातिर फर्केर ठुलो आवाजमा भन्नेछौँ, एकदम प्रेमको साथमा जय मसीह। हजुर, अझै ठुलो आवाजमा हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आज अति नै शक्तिशाली परमेश्वरको उपस्थितिभित्र हामी गइरहेको थियौँ। र लाइभमा हामी जतिजना यदि हामी जोडेका छौँ भने पनि र यहाँहरूलाई पनि स्वागत गर्न चाहे। आउनुहोस्, हामी वचनको सेवकाईमा जानुभन्दा अगाडि हाम्रो भवनमा हाम्रो भाइ बहिनीहरू आउनुभएको छ। अनि मैले सुन्दै थिएँ हाम्रो भाइको बाबा पनि आउनु भएको छ। सो यहाँहरू सबैलाई फेरि पनि एकचोटि हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। यो घर तपाईँको पनि हो, हामी सबैको हो, किनभने राज्य चाहिँ राजा येशू हुनुहुन्छ। त्यस कारणले उहाँ हाम्रो पिता हुनुहुन्छ, हामी उहाँको प्रजाहरू हौँ। त्यस कारणले हामी तपाईँहरूलाई स्वागत गर्न चाहे। आउनुहोस्, यो मण्डली, यो राज्यलाई हामी मिलेर अगाडि लानेछौँ। हालेलुया, हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरौँ। जीवित महान परमेश्वर, तपाईँ बुवालाई धन्यवाद दिन्छौँ। आजको सेवकाईमा तपाईँ सुरुदेखि अहिले यो समयसम्म हुनुहुन्छ। अनि आजको यो साँझमा प्रभु अझै तपाईँको गहिराइमा वचनद्वारा हामी तपाईँलाई हेर्न, तपाईँको नजिक आउँदैछौँ, तपाईँको आवाज सुन्नलाई हामी तयारी भएको छौँ। हाम्रो हृदयहरू खोल्दैछौँ। आउनुहोस् बुवा, तपाईँ हामी एक एकको जीवनमा बोल्नुहोस्। तपाईँको वचनले भन्छ, तपाईँ आफैले भन्नुभयो, मानिस रोटीले मात्र होइन, तर मानिस चाहिँ जीवित वचन जिउनको लागि चाहिन्छ। अनि आज तपाईँको वचन जो हाम्रो लागि जीवन लिएर आउँदैछ, नयाँ उद्देश्य हामी पाउँदैछौँ, नयाँ बाटोमा हामी तपाईँको वचनद्वारा आज हामी हिँड्दैछौँ। स्वागत गर्छौँ तपाईँ येशूलाई। वचनको सेवकाई तपाईँको हातमा, येशू प्रभुको नाउँमा, आमेन, आमेन, हालेलुया। हामीले गएको हप्तामा सुनेको हजुर टपिक के छ तपाईँलाई थाहा छ? हजुर, बाउहरू माथिको कुरा मन लाग्ने खालको छैन कि क्या हो? आमाहरूले जित्दैछ त भनिदिनुहोस् त आमाहरू फेरि। तलको कुरामा होइन, पृथ्वीको कुरामा होइन, माथिको कुरामा मन लगाऊ भन्ने कुरा हामीले सुनिरहेको थियौँ। त्यहीँ अड्केको थियौँ हामी। आदिको बिचमा हामीले सुन्दै थियौँ, हामी त्यहीँबाट जाँदैछौँ। अनि आज तपाईँहरूसँग फेरि पनि यही कुरा बोल्न गइरहेको छु कि माथिको कुराको खोजी गर। सबैले भन्नु त हालेलुया। एउटा अन्तिम खण्ड हामीले कहाँ पुगेको थियो कसैलाई थाहा छ? यहाँबाट थाहा हुन्छ है तपाईँले लेख्नु भएको छ है छैन भनेर। हजुर, अन्तिम, हजुर, उपदेशक 3:6 हामीले त्यहाँ सुनेका छौँ। अब सबैले मलाई हेर्नुहोस् है, अब बोल्ने पालो मेरो, सुन्ने पालो तपाईँको। त्यस कारणले हामी केही समय परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। धन्य शुद्ध हृदय हुनेहरू, ती आँखाले येशूलाई देख्नेछ। जाउँ हामी एउटा खण्डमा।
प्यासी मन बोकेर हिँड्नेहरू, हजुर, तिनीहरूले प्यास येशूबाट मेटिनेछ। हामीले वचन भेटाइसकेका छौँ। यहाँ यसरी लेखिएको छ, नमस्ते, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। सबैले पढौँ एकचोटि, सबैले, सबै कुराभन्दा बढी हजुर आफ्नो हृदयलाई सुरक्षित राख। सबैले साथीलाई भन्नुहोस् त, तपाईँको हृदय, सबैले तपाईँको हृदय सुरक्षित राख। धन्य शुद्ध हृदय हुनेहरू, ती आँखाले येशूलाई देख्नेछ। बाइबलले भन्छ शुद्ध हृदय हुनेहरूले प्रभु येशूलाई भेटाउनेछ। हालेलुया। अनि आजको टपिक के छ, हामीले कन्टिन्यू जाँदैछौँ, माथिको कुरामा मन लगाउनु पर्ने कुरा। माथि चाहिँ अस्ति हामीले हेर्दै थियौँ कलस्सी 3:1 र 2 मा माथिको कुरामा मण्डलीले मन लगाउनु पर्छ। अनि माथि किन हामीले मन लगाउनु पर्छ भन्दै गर्दा माथि त प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ। हालेलुया। अनि बाइबलले भन्छ परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको येशू ख्रीष्ट हुनुहुन्छ। पृथ्वीमा भएको कुरामा मन नलगाऊ। अब यो खण्डलाई हामीले सुरुमा हेर्दै गर्दा फेरि आज हामीले विभिन्न कलसी के भन्छ उपदेशकको पुस्तक पनि हामीले हेऱ्यौँ, विभिन्न अगाडिको केही खण्डहरू हामीले हेरेको थियौँ। र अब हामी हेर्दै गर्दा बाइबलमा हामी यो हितोपदेशको पुस्तकमा हामी पुगेका छौँ। अनि यहाँ बाइबलले भन्छ सबैभन्दा बढी हाम्रो हृदयलाई सुरक्षित राख्नुपर्छ। तपाईँले हृदयको नक्सा देख्नु भएको छ, त्यहाँ आएको छ, हेर्नुहोस् त हजुर, लभ साइन छ। जवानहरूले, हामीले पनि त्यो बाटो भएर आएको, आमामा लभ साइन बनाएर माया पठाउँथ्यौँ साथीलाई। अनि त्यो माया चाहिँ तीरले घोचेर यताबाट निस्केको पठाउँथ्यौँ, हो हजुर। अनि भन्थ्यौँ यो चाहिँ मेरो हृदयको सबै कुरा यसमा लेखेको, के भन्छ देखाएको है मैले, त तिमीलाई कति धेरै माया गर्छु भन्ने कुरा चाहिँ यो लभ साइनभित्र छ, यो तीरले देखाएको छ भन्ने गर्थ्यौँ हामी, हो हजुर। भन्न खोजेको हामी त्यो समयमा हाम्रो विचार चाहिँ के थियो भन्दाखेरि हामीले एउटाले अर्कोलाई धेरै माया गर्थ्यौँ, हजुर, धेरै माया गर्थ्यौँ। अनि त्यो माया चाहिँ संसारको माया चाहिँ बाइबलले भन्छ, अस्ति हामीले हेर्दै थियौँ हजुर, उपदेशकको पुस्तकले हजुर हो हामीले हेर्दै थियौँ, सोलोमन राजाले भन्दै थियो कि सबै कुरा के छ अरे, व्यर्थै छ हजुर, व्यर्थै छ। तपाईँले जुन कुरालाई धेरै माया गर्नुहुन्छ, हृदयमा सजाउनु भएको छ, तपाईँले जे कुरा राख्नु भएको छ त्यो कुरा सबै व्यर्थै छ। बाइबलले भन्न चाहेको कुरा के हो भने मण्डली, कि आज मण्डलीले हृदयलाई सबैभन्दा सुरक्षित राख्नुपर्छ। म प्रश्न गर्न चाहे, तपाईँको हृदय केले भरिएको छ? तपाईँको हृदयमा को बसेको छ? हजुर, तपाईँको हृदयमा कसले ठाउँ अगटेको छ? साथीले, छिमेकीले, हजुर, लोभले, घमण्डले, व्यभिचारले, हजुर, के कुराले भरिएको छ? बाइबलले भन्छ तपाईँ भित्र भएको हृदय चाहिँ सुरक्षित हुनुपर्छ, किनभने बाइबलले भन्छ त्यो त जीवनको मूल हो। तपाईँको हृदय चाहिँ जीवनलाई बाटो देखाउने एउटा वे हो। त्यो हृदय चाहिँ तपाईँ कहाँसम्म जानुपर्छ भन्ने, तपाईँको शरीरलाई कहाँसम्म लानुपर्छ भन्ने कुरा चाहिँ हृदयले निर्णय गर्छ। सुन्नुहोस् है मण्डली, सबैले भन्नु त हालेलुया। तर आज यो हृदयलाई हामीले सार्दैछौँ। अस्ति हाम्रो ज्वाइँले गाइराख्नु भएको थियो, तपाईँ र मेरो साइनो येशूसँग गाँसिएको छ।
तपाईँ र मेरो साइनो चाहिँ स्वर्गीयसँग गाँसिएको छ, तर आज ख्रीष्टको साइनोलाई हामी बेच्दैछौँ। प्रभुको साइनोलाई हामीले बेच्दैछौँ। के कुरामा बेच्दैछौँ हामीले? हो, अस्ति हामीले गाइरहेको थियो, हाम्रो ज्वाइँले गाइराख्नु भएको थियो। आज एकै छिनमा हामीले एकै पलमा हाम्रो परमेश्वरसँगको साइनोलाई हामीले सार्दैछौँ। तपाईँको हृदयमा त परमेश्वरको प्रेम बस्ने ठाउँ हो। तपाईँ र मेरो हृदयमा त परमेश्वर बस्नुपर्ने कुरा हो। तर आज यो हृदयलाई हामीले के कुरासँग सार्दैछौँ मण्डली? बाइबलले भन्छ माथिको कुरामा मन लगाऊ, त्यो माथि त प्रभु येशू हुनुहुन्छ। आज त्यो माथि लगाउने मनलाई चाहिँ, यो हृदयलाई चाहिँ केले ठाउँ ओगटेको छ मण्डली? तपाईँ र मेरो साइनो, फेरि भन्छु, तपाईँ र मेरो साइनो स्वर्गीयसँग डाइरेक्ट कनेक्ट भएको छ। हजुर, तपाईँ र मेरो साइनो चाहिँ नि, तपाईँ र मेरो रगतको साइनो चाहिँ येशूसँग गाँसिएको छ। सबैले त हेर्नुहोस् मलाई, गहिरो कुरा बोल्दैछु म, तपाईँले एकदम ध्यान दिएर सुन्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। त्यो साइनो आज हामीले सार्दैछौँ। धेरै मानिसहरूले आज त्यो साइनोलाई, परमेश्वरसँगको साइनोलाई हामीले विभिन्न थोकहरूसँग सार्दैछौँ। बाइबलले भन्छ त्यो हृदयलाई चाहिँ सुरक्षित राख, तर यो हृदयभित्र भएको कुरा चाहिँ परमेश्वरसँग बस्ने कुराहरूलाई हामी सार्दैछौँ। आज हामी त्यो लेभलमा पुग्नुपर्ने मान्छे हो। हामी परमेश्वरसँग एउटा सपना छ, हामीले भने विगतको दिनमा हामीले सुनिरहेको थियौँ। सुन्नुहोस् है मण्डली, सबैले त हालेलुया। परमेश्वरसँग तपाईँसँग परमेश्वरको एउटा सपना छ, हामीले अस्ति गएको दिनमा हामीले सुनिरहेको थियौँ, तर आज त्यो सपना पुरै भएको छैन। तपाईँसँग अगमबाडी आयो, तपाईँ सेवाको लागि खडा हुनुभयो, तपाईँ राज्यमा प्रभुको सन्तान हुनुभयो, तर पनि तपाईँ त्यहीँ अड्किराख्नु भएको छ। किन भन्नुहोस् त? कतै तपाईँले साइनो सार्दै हुनुहुन्छ कि? हिजोको दिनमा हामीले सुन्दै थियौँ, तपाईँ र मैले समयसँग परमेश्वरको साइनो सार्दै रहेछौँ। परमेश्वरलाई दिने समय त हामीले बित्थामा साथीसँग, संसारसँग साटिरहेको रहेछौँ। त्यही कारणले हामी त्यो लेभलमा पुग्न नसकेको मण्डली, त्यो लेभलसम्म पुग्न नसकेको मानिसहरू, त्यो लेभलमा पुग्न नसकेको समाज भएको छौँ हामी। संसारमा हेर्नुहोस् त, विदेशी, हाम्रो भाषामा भन्यो भने हामी हाम्रो जातदेखि उताको विदेश, एउटा अफ्रिकाको हेर्नुहोस्, कति ठुलो ठुलो सेवकहरू भएको छ, कति ठुलो ठुलो सेवाकाई काम गर्ने व्यक्ति भएको छ। किन? किनभने उनीहरूले चाहिँ ख्रीष्टको साइनोलाई कुनै कुरा थोकसँग साटेको छैन। बुझ्दै हुनुहुन्छ? हजुर, आज तपाईँ किन अड्किराख्नु भएको छ? हो, बाइबलले भन्छ तिमीहरूको हृदय चाहिँ सुरक्षित हुनुपर्छ। सबैले भन्नु हालेलुया, हालेलुया। परमेश्वरको सपना तपाईँभित्र छ। जब तपाईँले माथि हेर्नुहुन्छ प्रभु येशूलाई भेटाउनुहुन्छ, अनि प्रभु येशूलाई जब तपाईँले देख्नुहुन्छ, प्रभु येशूले तपाईँभित्र एउटा सपना राखिदिनु भएको तपाईँले भेटाउनुहुन्छ, तपाईँले देख्नुहुन्छ। तर आज त्यो सपना पुरा भइरहेको छैन। किन भन्नुहोस् त? किनभने आज तपाईँ र मैले बारम्बार हामीले हाम्रो पापहरू प्रभु येशूको साइनोसँग साटिरहेको छौँ। परमेश्वरसँगको साइनो हाम्रो रगत, ख्रीष्टको रगत, जुन रगतले हामीलाई उद्धार ल्यायो, जुन रगतले हामीलाई जीवन दियो, त्यो रगतसँग हामीले हजुर त्यो साइनोलाई हामीले बेच्दैछौँ, साटिरहेको छौँ। त्यस कारणले बाइबलले भन्छ धन्य शुद्ध हृदय हुनेहरू, किनभने ती मानिसहरूले त प्रभु येशूलाई देख्नेछ। हालेलुया, हालेलुया। के कुरासँग तपाईँ आज सार्दै हुनुहुन्छ? गहिरो कुरा बोल्दैछु म। तपाईँको जीवन सुन्नुहोस्, तपाईँ र मेरो जीवन चाहिँ यो हृदयले निर्णय गर्छ। तपाईँ र म कहाँसम्म जानुपर्ने, तपाईँ र म परमेश्वरको राज्यमा कुन लेभलसम्म पुग्नुपर्ने हो। परमेश्वरको बोलाहार छ हामीमा, तर त्यो महिमाभित्र पुग्नुपर्ने कुरा चाहिँ तपाईँको हृदयले निर्णय गर्छ। हजुर, तपाईँको हृदयले निर्णय गर्छ। तर आज यही हृदय हामीले बेच्दैछौँ।
सुन्नुहोस् है, आज गहिरो कुरा बोल्दैछु म। यो वचन चाहिँ तपाईँको लागि मात्रै बोलेको छुइनँ, म यो वचन युट्युबमा हेर्ने सबैको लागि बोल्दैछु। संसार विश्वभरि छरिएको म प्रभुको छोरा छोरीसँग बोल्दैछु। धेरैचोटि हामीले पापको कुरामा परमेश्वरसँगको साइनो सार्दैछौँ हामी। बाइबलले भन्छ, पृथ्वीको कुरामा तिमीहरूले मन नलगाऊ। पृथ्वीमा भएको कुरामा नै हामीले बारम्बार मन लगाइरहेको छौँ। सबैभन्दा पहिलो कुरा हामीले गलत साथीको, सबैले भन्नु त गलत, हजुर हजुर, अनि बाइबलले भन्छ माथि प्रभु येशू हुनुहुन्छ। यदि कुनै पनि व्यक्तिले माथिको कुरालाई मन लगाउँछ भने त्यो मान्छेले गलत साथी होइन, येशूलाई खोज्ने गर्छ। तर आज हामीले गलत साथीको सङ्गत गर्दै गर्दा हामीले प्रभु येशूसँगको साइनो सार्दैछौँ हामी। तपाईँ र मेरो छेउको साथी कस्तो सङ्गत छ, कस्तो छ? के त्यो साथीले प्रभुको प्रेमको कुरा गर्छ? के त्यो साथीले तपाईँलाई माथिको कुरामा मन लगाउने फोर्स गर्छ तपाईँलाई? हजुर, कि तपाईँलाई बित्थामा ओ गाउँ सहर सबैको कुरा भनिरहन्छ कि खाएर हिँड्ने गर्छ कि ओ विभिन्न आलोचना गर्नेको व्यक्तिको बिचमा तपाईँ बस्नुहुन्छ? आज तपाईँ यस्तो बिचमा हुनुहुन्छ भने तपाईँले फेरि पनि प्रभुको साइनोलाई तपाईँले बेच्दै हुनुहुन्छ। सुन्नुहोस् है, तपाईँभित्र, सबैले यता हेर्नुहोस्, तपाईँभित्र परमेश्वरको एउटा सपना छ अनि त्यो सपना पुरा गर्ने नगर्ने चाहिँ तपाईँको हृदयले निर्णय गर्छ। यदि तपाईँको हृदयभित्र त्यो साथी छ जुन साथी चाहिँ राज्यलाई होइन पृथ्वीको कुरामा मन लगाउनेतिर फोर्स गर्छ भने तपाईँले येशू ख्रीष्टको साइनोसँग तपाईँले सार्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। मैले अस्ति नै भने, यस्तो घुमाउने साथीहरू नबनाउनुहोस्, आलोचना गर्ने साथीहरू नबनाउनुहोस् तपाईँले। हजुर, तपाईँलाई बारम्बार पापमा बाटो देखाउने साथीहरूको सङ्गत नगर्नुहोस्, किनभने जुन दिन तपाईँले त्यो सङ्गत गर्नुहुन्छ नि तपाईँले येशूलाई टाढै राखिदिनुहुन्छ। हजुर, तपाईँले टाढै राख्नुहुन्छ। त्यस कारणले तपाईँको हृदयले निर्णय गर्ने हो, तपाईँको हृदयले निर्णय गर्ने हो, म कहाँसम्म जान्छु, मैले येशूलाई खोज्नुपर्ने हो कि होइन, या मैले साथीलाई खोज्नुपर्ने भन्ने कुरा चाहिँ तपाईँको हृदयले निर्णय गर्छ। हजुर, साथीलाई हेर्नु भन्नुहोस् फेरि, तपाईँको हृदयले निर्णय गर्छ। साथीलाई हेरेर भन्नुहोस् न, के शर्माइराख्नु भएको? हजुर, तपाईँलाई त मलाई मात्रै हेरेर भन्दै हुनुहुन्छ त, पास्टरबालाई हेरेर तपाईँको निर्णयले गर्छ भन्छ त। साथीलाई हेरेर भन्नुहोस् न, तपाईँको निर्णयले गर्छ। हजुर, कस्तो साथी छ तपाईँको? साथी कस्तो कस्तो हुन्छ हामीलाई थाहा छ। मेरो एउटा यस्तो साथी थियो, त्यो साथीले मलाई, हजुर सुन्नुहोस् है, सुन्नुहोस्, त्यो समयको कुरा गर्दैछु म, क्याम्पमा हुँदाको कुरा गर्दैछु। त्यो साथीले मलाई राज्यमा परमेश्वरको कामको लागि जाउँ कहिले पनि भन्दैन थियो। हामी फेरि विश्वासी हौँ, हामी साथी हौँ। म पनि फेरि त्यस्तै, म फेरि चर्च नजाने मान्छे त्यति साह्रो। अस्ति भने मलाई चर्च जानु मन लागेको भनेको क्रिसमसमा एकदम मन पर्थ्यो। त्यस पछाडि नयाँ सालमा ठुलो ठुलो प्रोग्राम हुँदा जेम्स अगाडि पुग्थ्यो। आमा, अरू बेला त छैन त। साथीको सङ्गत नै हो। साथीले मलाई फेरि जङ्गलमा बोलाउँथ्यो। अनि साथीले जङ्गलमा बोलाए पछाडि खै एउटा के हो पत्ता, के अरे कोलाको पत्तामा गुलुमुट्टु पारेको खै के दिए सुरुमा मलाई देखायो। आमा, चुरोट चाहिँ खान्थेँ म, कुलपेटमा छु ढाँट्नु हुँदैन। आमा, चुरोट खान्थेँ मैले। साथीले मलाई भने होइन हौ यो खानुपर्छ, यो पो राम्रो हो त। स्वाट्टै मलाई चुरोट जस्तो लागेर तान्ने भएको, सुतेको सुते भएछु म त। सङ्गत हेर्नुहोस् न, कस्तो सङ्गत छ हाम्रो। ख्रीष्ट येशूको प्रेम साइनोलाई हामीले कतै बेच्दैछौँ कि? मैले बेचिदिएँ त्यो समयमा, बेचिदिएँ मैले। हजुर, स्वाट्टै तानेको प्रभुको प्रेम त मदेखि टाढा गयो। कस्तो साथी छ तपाईँ र मेरो अगाडि? तपाईँलाई मैले पहिले पनि भने, अस्तिको हप्ता भने, हो, पास्टर बाले भेट्दा त खैनी पो भेटेछ अरे। अचेल त वर्सिप गर्दाखेरि तपाईँ कसै कसैले त गोजीमा हात यसरी राखेर पुरा नाच्नु भन्छ, हल्लिँदैन त हो, किन पोको रहेछ यहाँ त। अनि एकचोटि एउटा विश्वासीले नाच्नुपर्छ भने फट्टै हात झिकेको खैनीकोबाट फुटुङ टुङ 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 कुदेर गएछ अगाडि। साइनो त येशूको साइनो बेच्दैछौँ हामीले, व्यभिचारको कुराले बेच्दैछौँ हामी। बाइबलले भन्छ यो हृदय परमेश्वरको घर हो। यो हृदयले निर्णय गर्छ तपाईँ छोरा परमेश्वरको हो या होइन भन्ने कुरा। तर आज यो हृदयले किन व्यभिचार गर्दैछ हजुर? किन हामीलाई अर्काकै श्रीमान मनपर्छ हौ? किन हामीलाई अर्काकै श्रीमती मनपर्छ हजुर? आज हामीले प्रभुको साइनो सार्दैछौँ। जवानहरू अलिकति हट्टकष्ट ह्यान्डसम देख्ने हुँदैन, यो त मेरै लागि पो बन्नेको रहेछ क्या हो। भरे लास्टमा साथी साथी झगडा गरिरहेको हुन्छ हो, साथी साथी पो बोल्दैन त फेरि। भरे किन रहेछ भन्दा त उसले नि त्यही मन पराएको रहेछ, अर्कोले नि त्यही मन पराएको रहेछ। साथी साथीसँगै हिँडेको साथी त दुश्मन पो भयो त। आज यो हृदय नि केले बेच्दैछौँ हामी? केले बेच्दैछौँ? कुन कुराले हामी प्रभुको साइनोलाई सार्दैछौँ? बाइबलले भन्छ यो हृदय चाहिँ, यो हृदयले निर्णय गर्छ। किनभने बाइबलले भन्छ हाम्रो जीवनको मूल चाहिँ हृदय हो। तपाईँलाई कहाँसम्म लानु पर्ने कुरा चाहिँ तपाईँको हृदयले निर्णय गर्छ। हालेलुया, हालेलुया। केले अगटेको छ तपाईँको ठाउँ? बाइबलले भन्छ त्यो हृदय चाहिँ सुरक्षित हुनुपर्छ। तर आज यो हृदय चाहिँ क्षणिक खुसीको लागि, सबैले भन्नु त, क्षणिक खुसीको लागि यो हृदयले भन्छ प्रभुको घर जानुपर्छ। तर फेरि अब त्यही मान्छे, त्यही साथी, त्यही परिवार आउँछ, होइन हो, आज चाहिँ तिमी मसँग जानुपर्छ। क्षणिक खुसी, म त्यहाँ गइनँ परिवार रिसाउँछ, साथी रिसाउँछ, त्यहाँ गइनँ प्रभुको साइनो बेच्छु म। सुन्नुहोस् है मण्डली, गहिरो कुरा बोल्दैछु म। परमेश्वरले मलाई नि त्यो दिनमा यति धेरै म रोको, यति धेरै मेरो भकानो, मेरो हृदय फुट्यो, किनभने मैले धेरै कुरामा, तपाईँले पनि त्यो कुरामा यदि साइनो सार्दै हुनुहुन्छ भने मण्डली, आज म तपाईँलाई भन्छु यो राइट टाइम हो परमेश्वरको घरमा फर्किने। क्षणिक खुसीको लागि हामीले परमेश्वरको साइनोलाई हामी सार्दैछौँ। इच्छिङको मोज मजाको लागि, इच्छिङ परिवार खुसी हुन्छ भनेर, इच्छिङ तपाईँको साथी खुसी हुन्छ भनेर। हजुर जाउँ न त हो ढिस्कोमा, आ साथी एक दिन भनिरहेछ, बल्ल बल्ल आएको, 10 वर्ष पछाडि भेट भएको साथी हो। साथीले भन्यो जाउँ आज त चर्च नजाउँ भन्छ साथीले पनि, तपाईँले साइनो बेच्दैछ। हजुर हजुर, बल्ल बल्ल आज वर्ष पछि भाइ टिका आएको छ, बस्नुपर्छ है, टिका लगाइवरी जानुहोस्। साइनो बेच्दैछौँ हामी, साइनो बेच्दैछौँ क्षणिक खुसीको लागि। हजुर क्षणिक खुसीको लागि त्यो कुरा एकछिन तपाईँलाई मजा लाग्छ, तर त्यसले बाइबलले भन्छ अन्तमा त्यसले के ल्याउँछ? हजुर पीडा लिएर आउँछ त्यसले। त्यस कारणले बाइबलले भन्छ तपाईँको हृदय चाहिँ नि सबैभन्दा मोल हो। तपाईँको शरीरलाई नरकमा लाने, तपाईँको शरीरलाई पापमा लाने, तपाईँको शरीरलाई परमेश्वरदेखि अलग लाने निर्णय चाहिँ हृदयले गर्छ। त्यस कारणले बाइबलले भन्छ यो हृदय चाहिँ सुरक्षित हुनुपर्छ। सबैले भन्नु त हालेलुया। धेरैचोटि यो हृदयलाई जुवा तासले भरिएको छ। यो मैले किन बोल्दैछु भने नि, किनभने मैले वचनको सेवकाईमा परमेश्वरसँग बस्दै गर्दा परमेश्वरले दिनुभएको हरेक कुराहरूलाई हेर्दै गर्दाखेरि आज हामीले जुवा तास ड्रिङ्क्सको कुराले पनि परमेश्वरको साइनो त हामीले बेचिरहेको रहेछौँ। कहाँ लेखेको छ भन्नुहुन्छ तपाईँले? छ लेखेको। मतवालापन भनेको नि मात्दै हिँड्ने भनेको, यो बाटो पनि मेरो, त्यो बाटो पनि मेरो, तँ हिँडिस् भने खुट्टा भाँचिदिन्छु भन्छ।
त्यसले के हो भन्नुहोस् त? मतवालापन हो। त्यसले पनि साइनो बेच्दैछ। किनभने तपाईँले यो हृदयमा चाहिँ तपाईँले के राख्दैछ? जुवा तास र जाँड रक्सी राख्दै हुनुहुन्छ। हजुर, फोहोर बोली आमामामा उठौँ कि बसौँ हुन्छ। कुनै कुनै घरमा गयौँ भने हामी पास्टर बा त्यहीँ बसेको हुन्छ, पास्टर बा हो कि को हो, अगुवा हो कि के हो, जुरुक्कै उठौँ कि बसौँ भने तपाईँको घरमा के हृदयमा प्रभु येशू बसेको होला त? हजुर, तपाईँले साइनो बेच्दैछ। हजुर, त्यस कारणले बाइबलले भन्छ यो हृदय चाहिँ सुरक्षित हुनुपर्छ। हालेलुया, हालेलुया। ओ चोर्नु मात्रै ठुलो पाप, ओ व्यभिचार मात्रै ठुलो पाप, गलत सङ्गत मात्रै ठुलो पाप होइन, जुवा तास पनि जाँड रक्सी पनि ठुलो तास हो। कतिजना चाहिँ तास नखेली चित्तै नबुझ्ने पनि हुन्छ। हामी पनि खेलिरहेको, तर हामीले त्यो समयमा प्रभुको साइनो बेचिरहेको कुरा मैले अहिले आएर थाहा पाएँ कि मैले यो हृदयमा चाहिँ नि फेरि त्यो समयमा हेर्नुहोस् न, साथी त्यस्तै हुन्छ, जुरुक्कै उठ्नु भएको छैन, खोपी भन्छ, तास भन्छ, आइपहाल्छ त साथीहरू, हो कि भन्नुहोस् त? मैले त्यो समयमा परमेश्वरको साइनोलाई त नि जुवा तासमा पो साटेछु, भोटे चिडी मुन्डा झन्डी सुई। हजुर, साइनो त नि हामीले केसँग सार्दैछौँ? बाइबलले भन्छ त्यो हृदय चाहिँ सुरक्षित हुनुपर्छ। अब सुन्नुहोस्, म गहिरो कुरा भन्छु। अब उपदेशकको पुस्तकले फेरि भन्छ 3:6 अघि हामीले गएको दिनमा नै हामीले हेर्दै थियौँ, ओ खोज्ने एउटा समय छ, निकालिदिनुहोस् त। सुन्नुहोस् है, अब म अझै गहिरो कुरा बोल्दैछु तपाईँसँग। अब सुन्नुहोस् है, ओ यहाँ बाइबलले भन्छ खोज्ने एउटा समय छ, अनि तपाईँले यो हृदयबाट परमेश्वरलाई खोज्ने समय चाहिँ कहिले भन्दाखेरि राइट now. तपाईँ भित्र भएको फोहोर कुराहरूलाई चाहिँ निकाल्ने समय चाहिँ भोलि होइन, आजै निकाल्नुपर्छ। हालेलुया, हालेलुया। तपाईँ र मेरो जीवनमा फोहोर कुरा, जुन कुराले तपाईँको साइनो चाहिँ परमेश्वरसँगको साइनो सार्दैछ नि, यो कुरालाई तपाईँले आजै राइट now तपाईँले निकाल्न सक्नुपर्छ। बाइबलले भन्छ खोज्ने एउटा समय छ। अब के कुरामा खोज्ने? बाइबलले भन्छ माथिको कुरा। हालेलुया। कलसीको पुस्तकले भन्छ माथि त प्रभु येशू हुनुहुन्छ, येशूलाई खोज्ने समय चाहिँ भोलि नपर्खिनुहोस्, आजै तपाईँले परमेश्वरलाई आराधना गर्नुहोस्। मेरो विगतमा मेरो बाबा सुत्नु भएको कतिजनालाई थाहा छ? मेरो बाबा प्रभुमा सुत्नुभयो। हजुर, मेरो बाबा प्रभुमा सुत्नुभयो। मलाई पनि जान्छु भनेन, न आमा न मेरो परिवार कसैलाई जान्छु भनेन। किन म भन्दैछु तपाईँले भोलि म गर्छु, भोलि चाहिँ म श्रीमतीलाई नभन्नुहोस् आज लास्ट खाइदिन्छु भोलिदेखि खाँदिनँ नभन्नुहोस्। आज म लास्ट गर्छु भोलिदेखि गर्दिनँ नभन्नुहोस्। हजुर, आज म लास्ट खेल्छु भोलिदेखि खेल्दिनँ नभन्नुहोस्, किनभने भोलि तपाईँले समय नपाउन सक्छ। आजै तपाईँले ख्रीष्टको साइनोलाई फेरि फर्केर उहाँसँग प्रेममा बस्नुहोस्। हालेलुया। मेरो बाबालाई म किन भन्दैछु, मेरो बाबा सुतेको मात्र थियो। बेलुका सबै हामी क्यारलमा मजाले बाबासँग रमाइलो गरेर हामी क्यारल पछाडि बाबा गएर सुतेको, म पनि कोठामा गएर सुतेँ, हामी सबै सुत्यौँ। हजुर, बिहान उठ्दा मेरो बाबा अघि नै सुतिसक्नु भएको रहेछ। हजुर, सायद मेरो बाबाको चाहना थियो होला। मैले बाबालाई भनेको थिएँ, बाबा यो वर्ष चाहिँ हामी के भन्छ मेरील्यान्ड जानुपर्छ है। बिचरा बाउले भन्थ्यो खै कहिले हो, अझै नोभेम्बर आउनै छ, डिसेम्बर जनवरी कहिले भन्दै हुन्थ्यो। हजुर, पर्खिने समय भोलि होइन, पर्खिने चाहिँ आजै हो मण्डली। हालेलुया। नभन्नुहोस् तपाईँले भोलि म छोड्छु नभन्नुहोस्। तपाईँको आज किडनी फेल भोलि हुनसक्छ, त्यो हुनुभन्दा अगाडि आज प्रभुको घरमा फर्किनुहोस्। तपाईँको साइनो येशूसँग छ, संसारसँग होइन। छेडी कुराले परिवार रिसाउँछ, साथी रिसाउँछ भनेर परमेश्वरसँगको साइनोलाई नबेच्नुहोस्, त्यो भोलि मौका नपाउला। तपाईँले आजै प्रभु घरमा फर्किनुहोस्। साथी रिसाइ केही छैन, परिवार रिसाइ केही छैन, मेरो राजा मेरो साथमा हुनुहुन्छ। हालेलुया। त्यस कारणले म तपाईँलाई भन्छु, बाइबलले भन्छ खोज्ने एउटा समय छ, अनि त्यो समय चाहिँ भोलि होइन, मण्डलीले आजै खोज्नु पर्यो। छोडिदिने एउटा समय छ। के छोड्ने? हजुर, यस्तो चेपेर फाल्ने कुरा आजै छोडिदिनुहोस् यहाँ। हजुर, गलत।
साथी जसले तपाईँलाई व्यभिचार गर्न लाउँछ छोडिदिनुहोस्। तपाईँलाई गलत जाँड रक्सी या विभिन्न कुरामा तपाईँले परमेश्वरसँगको साइनोलाई बेच्न लाउँछ, यो कुरालाई बाइबल भन्छ आजै के भनेको छ? छोडिदिनुहोस्। हजुर, तपाईँको साथी कस्तो छ? गलत साथी छ भने परमेश्वरको महिमा गर्न तपाईँलाई रोक्छ। तपाईँ हिजो त्यो लेभलमा आराधना गर्ने मान्छे होला, कसरी हामीलाई विभिन्न सङ्गतले हामीलाई हिजोभन्दा आज सेलाएको तपाईँले भेटाउँदै हुनुहुन्छ, तपाईँले सोच्नुहोस् कतै म मेरो कुनै कुराले अड्केको छु कि? निर्णय गर्नुहोस्, आज छोडिदिनुहोस्। बाइबलले भन्छ खोज्ने एउटा समय छ, त्यो आज हो, र छोडिदिने एउटा समय छ, त्यो पनि के हो? आज हो। सबैले भन्दा हालेलुया, हालेलुया। सबैले भन्नुहोस् न, म छोडिदिनेछु, परमेश्वरको सपना बोकेर हिँड्नेछु भन्नुहोस् त। राख्ने एउटा समय छ, फाल्ने, हजुर फाल्ने एउटा समय छ। भोलिलाई नपर्खनुहोस्। पास्टर बा मलाई आज चाहिँ प्लिज, भोलिदेखि चाहिँ म यस्तो आमामा पास्टर बा कुरा छोडिदिनु नि। हजुर कुरा छोडिदिनुहोस्। पास्टर बा आज म यो गर्छु, भोलिदेखि म त्यो गर्दिनँ, त्यो नभन्नुहोस्। भोलि तपाईँले समय नपाउन सक्छ। तपाईँले आजै क्रिस्टको साइनोलाई फेरि पनि दह्रो बनाउनुहोस्। सबैलाई हालेलुया। बाइबलले के भन्छ? फाल्ने समय चाहिँ आज हो मण्डली। किनभने बाइबलले भन्छ पहिलो सामुएल 2:30 यसकारण परमप्रभु इजरायलको परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरो पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब सुन्नुहोस्, सुन्नुहोस् है, अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन। सुन्नुहोस्, मेरो बाउ पास्टर थियो, मेरो बाबा लिडर थियो, मेरो आमा बाउ अगुवा थियो, मेरो श्रीमती अगुवा छ, मेरो श्रीमान अगुवा छ, मेरो श्रीमान सेवकाईमा राम्रो छ, मेरो श्रीमती राम्रो छ, त्यस कारणले परमेश्वरले मलाई निगाह गर्छ, परमेश्वरले मलाई आदर गरिरहेको छ भनेर नसोच्नुहोस्। अब यस्तो हुने छैन। बाइबलले भन्छ मलाई आदर गर्नेलाई म आदर गर्नेछु। हालेलुया। तपाईँको श्रीमतीले आदर गरेको कारणले परमेश्वरले तपाईँलाई आदर गर्दैन। अब हिजो यस्तो थियो, बाइबलले भन्छ हिजो यस्तो थियो, ओ परिवारले आदर गर्दाखेरि त्यो कुनै कुनै मान्छेले आदर ओ परमेश्वरलाई गरेन भने पनि परमेश्वरले त्यो परिवारमा आशिष दिनै हुन्थ्यो। तर अब यस्तो हुँदैन भन्छ परमेश्वरले। जसले मलाई आदर गर्छ अनि म त्यसलाई आदर फर्काइदिनेछु। हेर्नुहोस् त हजुर, अब समय भोलि नपर्खिनुहोस् मण्डली। भोलि म राम्रो हुन्छु नभन्नुहोस्। हजुर, श्रीमानलाई ओ नभन्नुहोस् कि म भोलिदेखि चाहिँ राम्रो हुन्छु नभन्नुहोस्। आजै तपाईँ राम्रो भएर राज्यमा फर्किनुहोस्। हालेलुया, हालेलुया। किनभने बाइबलले भन्छ मलाई आदर गर्नेलाई म आदर गर्नेछु। यदि मलाई तिरस्कार कसैले गर्छ, मेरो हृदय म बस्ने ठाउँमा त्यो हृदयमा विभिन्न थोक छ भने बाइबलले भन्छ म त्यसलाई तिरस्कार गर्नेछु, त्यसलाई म इन्कार गर्नेछु। किनभने त्यो हृदय चाहिँ परमेश्वर बस्ने ठाउँ हो। तपाईँको कुनै पनि पापको कुरा बस्ने ठाउँ होइन, आलोचना बस्ने ठाउँ होइन, निन्दा बस्ने ठाउँ होइन, घमण्ड बस्ने ठाउँ होइन। सबैले भनौँ हालेलुया, हालेलुया। सुन्नुहोस्, यता हेर्नुहोस् सबैले। आदर गर्नु भनेको के हो? हजुर, आदर भनेको के हो भन्नुहोस् त? परमेश्वरलाई आदर कसरी गर्न सक्छौँ भन्नुहोस्। ल, छोरीले भन्यो परमेश्वरलाई आदर गर्नु भनेको त उहाँको वचनमा जिउनु, आज्ञा पालन गर्नु हो। अरू कसैले नै भन्नुहोस्। आज्ञा पालन गर्नु नै आदर हो। अर्को सक्यो हो, उहाँको भय अनि डरमा जिउनु नै आदर, राइट। हजुर, कसै चाहिँ परमेश्वरको डर भन्दा पनि श्रीमानकै डर लाग्छ हो गाँठे। परमेश्वरको डर भन्दा नि साथी रिसाउँछ डर। ओ नो, परमेश्वरको भय अनि डरमान भन्छ बाइबल। म कुनै दिन भन्छु यसको बारेमा। हजुर, अरू अरू हजुर समय दिनु कसले भन्दैछ? आमामा, that's the right. परमेश्वरलाई समय दिनु एउटा आदर हो। हजुर, अरू हजुर आराधना गर्नु एउटा आदर हो। यस, सुन्नुहोस्, अब म सोध्दिनँ, तपाईँले धेरै भन्नुभयो, धेरै भन्नुभयो। परमेश्वरलाई समय दिनु आदर हो, परमेश्वरको आज्ञा पालन गर्नु आदर हो, परमेश्वरलाई मनपर्ने दशांश भेटिदिनु आदर हो, परमेश्वरलाई त्यो लेभलमा जुन कुरा आज हामीलाई संसारले गर भन्छ तर त्यो कुरा हामीले इन्कार गर्छौँ र परमेश्वरलाई सजाएर हिँड्छौँ, त्यो सबैभन्दा ठुलो आदर। किनभने बाइबल भन्छ हृदय चाहिँ सुरक्षित हुनुपर्छ। सबैले त हालेलुया, हालेलुया। अब सुन्नुहोस्, अब सुन्नुहोस्, जब आज हामीलाई परमेश्वरले जब पनि यो कुरा भन्नुहुन्छ कि हामी यदि परमेश्वरलाई आदर गर्छौँ भने उहाँले हामीलाई आदर गर्नुहुन्छ भने, सुन्नुहोस्, आज माथिको कुरामा त्यो मान्छेले मन लगाउँछ। टपिकमा जाउँ। माथिको कुरामा त्यो मान्छेले मन लगाउँछ जसले परमेश्वरलाई आदर गर्छ, जसको हृदयमा चाहिँ विभिन्न त्यो तीरले घोचेको विभिन्न कुरा राखेको होइन, तर त्यहाँभित्र येशूलाई भेटाउँछ। हजुर, त्यसले माथिको कुराको खोजी गर्छ। तर यो बिचमा तपाईँले को प्रति भरोसा गर्नुहुन्छ? प्रश्न। धेरैचोटि हामी मानिसलाई भरोसा गरी पठाउँछौँ, साथीलाई भरोसा गरी पठाउँछौँ, समाजलाई भरोसा गरी पठाउँछौँ, विभिन्न थोकलाई हामी भरोसा गरी पठाउँछौँ। भरोसा नगर्नु भनेको नि खोजेको नै होइन बाइबलले। तर बाइबलले किन किन एउटा मैले मिठो खण्ड भेटाएको छु, निकालिदिनुहोस् त, हेर्नुहोस् त बाइबलले के भन्छ। आफ्नो भरोसा संसारको शासकहरूमाथि नराख, संसारको मानिसहरूमाथि भरोसा नगर भन्दैछ बाइबलले। किन? किनभने ती मानिस त मरणशील मानिस हो, त्यो मानिस त मर्छ, त्यो मानिसले एक दिन सास फुस्केर जान्छ। किन त्यो मानिसमा भरोसा गर्छौ? बाइबलले भन्छ त्यो मानिसले तपाईँलाई बचाउन सक्दैन। बाइबलले भन्छ जब तिमीहरूको आत्मा तिनी निस्किन्छ, तिनीहरू माटोमा मिलिहाल्छ, त्यही दिन तिनीहरूको योजनाहरू पनि नष्ट हुन्छ। जति पनि योजनाहरू छ मानिसको त्यतिखेर नष्ट भएर जान्छ, जब त्यो मानिसको सास चाहिँ सकेर जान्छ। भन्न खोजेको बाइबलले के भन्दैछ? किन तपाईँ मानिसमा भरोसा गर्नुहुन्छ? किन मानिसलाई विश्वास गर्नुहुन्छ? किन मानिसलाई तपाईँको परिवार, आफन्त, साथीभाइलाई यति धेरै विश्वास गर्नुहुन्छ? जुन विश्वास चाहिँ तपाईँले एकचोटि प्रभुलाई गरेर हेर्नुहोस् त। हजुर, अब सुन्नुहोस्, अब अलिकति तल के भन्छ बाइबलले? त्यो मानिस धन्यको जसको सहायता याकुबका परमेश्वरमा छ। हालेलुया। जसको आशा परमप्रभु परमेश्वर हुनुहुन्छ। मण्डलीको आशा को छ? तपाईँको आशा को छ? तपाईँले कसमा भरोसा गर्नुभएको छ? कसमा विश्वास गर्नुभएको छ? तपाईँले ख्रीष्ट येशूलाई सजाएर हिँड्नु भएको छ भने नि तपाईँले मानिसलाई होइन परमेश्वरलाई तपाईँले भरोसा गर्नुहुन्छ। हालेलुया। तपाईँले मानिसलाई भन्दा पनि परमेश्वरलाई हृदयमा सजाउनु भएको छ भने परमेश्वरलाई तपाईँले भरोसा गर्नुहुन्छ। के कुराले तपाईँको हृदय सजिएको छ? बाइबलले भन्छ जसको आशा परमप्रभु परमेश्वर छ, त्यो मानिस याकुबका परमेश्वरमा जसले विश्वास गर्छ, भरोसा आशा गर्छ, त्यो मानिस चाहिँ धन्यको, ब्लेसेड मानिस हो। त्यो फेसबुकमा लेख्ने गर्छौँ नि हामी, you are blessed. आमामा, फोटो पोस्ट गर्नु भएको छैन, ब्लेसेड फ्यामिली अरे। हजुर, तपाईँको अनुहार राम्रो देख्दाखेरि मान्छेले ब्लेसेड भन्छ, तर बाइबलले तपाईँको अनुहार हेरेर होइन, तपाईँले आशा परमप्रभुमा गर्नुहुन्छ भने तपाईँ चाहिँ ब्लेसेड मान्छे हो। हालेलुया। तपाईँको अनुहार एक दिन चाउरी परेर जान्छ, त्यही भएर आशिषित होइन त्यो अनुहार। तपाईँले भरोसा गर्नुहुन्छ परमेश्वरमा, त्यो चाहिँ आशिषित हो। तपाईँले परमेश्वरमा आशा गर्नुहुन्छ, त्यो कुरा चाहिँ ब्लेसेड हो। हालेलुया। बाइबलले भन्छ जसको आशा परमप्रभुमा छ त्यो मान्छे चाहिँ आशिषित हो। किन? किनभने परमेश्वरले आकाश, पृथ्वी, समुद्र सबै कुरालाई सृष्टि गर्नुभयो भन्छ बाइबलले।
अनि उहाँ चाहिँ सदाकालको निम्ति विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। सबैले भन्नु हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ तपाईँले? बुझ्दै हुनुहुन्छ? हेर्नुहोस् है, अब म अन्तिमतिर आउँदैछु, अब अन्तिमतिर आउँदैछु। रे माथिको कुरामा मन लगाउँदै गर्दा, माथि परमेश्वरलाई हेर्दै गर्दा तपाईँले हृदयमा अब पापको कुरालाई बिर्सिनु भयो। तपाईँभित्र यति धेरै कुराले सजिएको थियो। अघि मैले जति कुरा भने तपाईँको हृदय यति धेरै सजिएको थियो, तर आज तपाईँले भन्दै हुनुहुन्छ कि आज स्वर्गीयको अगाडि मेरो हृदय फेरि पनि परमेश्वरको लागि ठाउँ दिँदैछु। मेरो साथी, गलत साथीलाई म यो ठाउँबाट निकाल्दैछु, जसले मलाई पाप गर्न लाउँछ, जसले मलाई परमेश्वरको राज्यमा बढ्न दिँदैन। तपाईँले भन्दै हुनुहुन्छ ओ कि आज यो हृदयमा विभिन्न थोकहरू म अब सजाउँदिनँ, यो व्यभिचार मेरो हृदयमा सजिने छैन, मेरो हृदयमा पापको कुराहरू सजिने छैन, तर यो हृदयमा म येशू ख्रीष्टलाई सजाउँछु भन्दै हुनुहुन्छ भने म तपाईँलाई एउटा कुरा भन्छु, त्यो समयमा तपाईँको पछाडि सबैभन्दा ठुलो आलोचना सुरु हुन्छ, खेतो सुरु हुन्छ। सपना बोकेर हिँड्ने मानिसलाई लङ्कटी लाउने मान्छेहरू प्रशस्तै भेट्दो रहेछ हो। हजुर, साथीलाई हेरेर भन्नुहोस् त, साथीलाई हेरेर भन्नुहोस् है, अब चाहिँ भन्नुहोस् है, अघि भन्नु भएन, अब चाहिँ भन्नुहोस् है, होसियार गरेर हिँड्नुहोस् है। तपाईँ सपना बोक्नु भएको छ भन्नुहोस् न, होसियार भएर हिँड्नुहोस्। सपना बोकेर हिँड्ने मान्छेलाई नि हजुर छेक्ने मान्छेहरू निस्किन्छ। यो मैले मेरो कथा व्यथा भनेको होइन। बाइबलमा यस्तो एउटा व्यक्ति छ जसले परमेश्वरले उहाँलाई यस्तो सपना दिनुभयो, अनि त्यो मान्छेले सपना बोकेर हिँड्यो, परमेश्वरको माथिको कुरामा मन लगायो, अनि त्यो मान्छे अरू कोही होइन, योसेफ हो। अनि उसले जब सपना परमेश्वरबाट पायो, बाइबलले तपाईँले उत्पत्तिको पुस्तकमा पढ्नुहोस्, सुरुवातमा उत्पत्तिको पुस्तकमा जब योसेफले परमेश्वरबाट एउटा भिजन पाउँछ, सपना पाउँछ, उसले सबै कुरालाई बिर्सेर हृदयमा परमेश्वरलाई सजाएर हिँड्दै गर्दाखेरि उसलाई छेक्ने मान्छे परको गाउँको मान्छे होइन, नचिनेको मान्छे होइन, घरभित्रकै दाजुभाइले लङ्कटी लाउँछ। हजुर सुन्दै हुनुहुन्छ नि? गहिरो कुरा बोल्दैछु म। सपना बोकेर हिँड्ने मान्छेलाई टाढा जानु पर्दैन। छिमेकी तपाईँको एपार्टमेन्टमा बसेको ढोकाको अगाडिको मान्छेले तपाईँलाई छेक्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको घरको जुन थालमा भात खायो त्यही वरिपरि बसेको मान्छेले छेक्छ। हजुर, तर त्यो समयमा तपाईँले तपाईँको सपना नबेच्नुहोस्, भन्न खोजेको नरोकिनुहोस्। धेरै मान्छे आज रोकिएको छ। परमेश्वरको सपना बोक्ने मान्छे आज किन रोकियो? किनभने उसले सपनालाई, परमेश्वरबाटको भिजनलाई बोकेर हिँड्न सकेन। किन? आलोचनाको बिचमा, खेदोको बिचमा ऊ रोकियो। म तपाईँलाई भन्छु, खेदोको बिचमा तपाईँ रोकिनु हुँदैन, आलोचनाको बिचमा तपाईँ रोकिनु हुँदैन। तपाईँलाई खेदो गर्यो के भएर? तपाईँको पैसा त लगिदिएको छैन नि, तपाईँको श्रीमती लगिदिएको छैन, श्रीमान लगिदिएको छैन, तपाईँले रोपेको आलु ठिक छ चोरेर लगेको जस्तै केही फरक पर्दैन हजुर, तर तपाईँको हृदय चोर्न सक्दैन, किनभने त्यो हृदयले, तपाईँको हृदयले परमेश्वरलाई आदर गर्छ। सबैले त हालेलुया, हालेलुया। सपना बोकेर हिँड्ने मान्छेलाई डिस्टर्ब गर्छ। हिजोसम्म तपाईँले माथिको कुरामा मन नलगाउँदै गर्दाखेरि, सुन्नुहोस् है, माथिको कुरामा मन नलगाउँदै गर्दाखेरि तपाईँ हो नालीमा सुत्दा पनि कसैले वास्ता गर्दैन हो। हजुर, नालीमा सुतेको मान्छेलाई देख्यो भने छेउछेउबाट हिँडेर भाग्ने हामी नै होला कति। बिचरा उसले पानी पानी भन्दा पनि फोहोर जस्तो लागेर हामी भाग्ने हामी नै होला कति त। हजुर, दुःख परिरहेको ठाउँमा देख्दै गर्दाखेरि हामी हो हुँदैन भनेर भाग्ने त हामी नै होला कति हो। हजुर, बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? सबैले त हालेलुया। तर त्यो बिचमा परमेश्वरले यस्तो हृदय भएको मान्छे खोज्नुहुन्छ, यस्तो हृदय भएको मान्छे खोज्नुहुन्छ जसको हृदयले परमेश्वरको हजुर वचनलाई माथिको कुरामा मन लगाउँछ।
मलाई थाहा छ बिचरा तपाईँहरू एकदम गर्मी पनि भइरहेको छ, मलाई पनि एकदम गर्मी भइरहेको छ यो कोट लगाएको कारणले पनि होला, तर म सकिनै लागेँ ल। हो रे मामा मस्ती। सुन्नुहोस् है, मैले तपाईँलाई भन्दै थिएँ, तपाईँ नालीमा सुत्दा तपाईँ विभिन्न कुरा हुँदाखेरि तपाईँलाई वास्ता हजुर तपाईँलाई फिक्री गर्ने मान्छे निस्किँदैन। तर जुन दिन तपाईँ मैदानमा उत्रिनुहुन्छ, जुन दिन तपाईँले सपना बोकेर हिँड्नुहुन्छ, अनि तपाईँलाई डिस्टर्ब गर्ने मान्छे आउँछ। फेरि भन्छु, हिजो तपाईँ लड्दाखेरि तपाईँलाई अब यिनी बिचरा भन्ने मान्छे निस्किँदैन, तर जुन दिन तपाईँले सपना परमेश्वरबाट भेटाउनुहुन्छ अनि भन्नुहुन्छ म आराधना गर्न तयारी भएको छु, मेरो बोलाहट त वर्सिप रहेछ, मेरो बोलाहट त प्रचार गर्नुपर्ने रहेछ, मेरो बोलाहट चाहिँ सेवक रहेछ, हजुर मेरो बोलाहट चाहिँ परमेश्वरलाई आराधना गर्नु रहेछ। जब तपाईँ भन्नुहुन्छ नि, अनि तपाईँलाई डिस्टर्ब गर्ने मान्छे चाहिँ टाढा होइन, अगाडि आइपुग्छ। योसेफलाई मैले हेर्दै थिएँ, एउटै आमा बाउबाट जन्मेको, एउटै सन्तान, एउटै ब्लड, हजुर। तर त्यो बिचमा पनि हेर्नुहोस् न, भाइले भन्यो, योसेफले के भन्यो, मैले एउटा सपना देखेँ, त्यो सपनामा ओ मेरो बिट्टाहरू चाहिँ एकदम ठाडो छ, तर अरू बिट्टाहरूले चाहिँ मलाई ढोकिरहेको देखेँ। अनि त्यो सपना दाजुभाइलाई सुनाउने हुँदा दाजुभाइ यति धेरै रिसाएको छ, यसले त यो त मभन्दा कान्छो, मभन्दा यो त पछिको मान्छे हो, म चाहिँ यसको अगाडि घुँडा टेक्नु पर्ने, यो मभन्दा ठुलो मान्छे हुनुपर्ने। सुन्नुहोस् है, सपनालाई डिस्टर्ब गर्ने मान्छे चाहिँ त्यहीँ निस्क्यो। तर म तपाईँलाई एउटा शक्तिशाली कुरा भन्छु, तपाईँभित्र भएको सपना पुरा गर्दैछ, तपाईँले हिँड्दै हुनुहुन्छ, परमेश्वरको सपना पुरा गर्दै हुनुहुन्छ, माथिको कुरामा मन लगाउँदै हुनुहुन्छ भने डिस्टर्ब गर्ने कुरा आयो भने पनि तपाईँले त्यसलाई सम्हाल्न सक्नुपर्छ। योसेफले त्यो सपनालाई बोकेर मात्र हिँडेन, तर डिस्टर्ब हुने कुरालाई पनि सम्हालेर हिँडेको छ। भन्न खोजेको उसले जान्यो कि समस्याको बिचमा पनि मैले परमेश्वरको सपना बोकेर हिँड्नै पर्छ। हालेलुया। डिस्टर्ब गर्दैछ कसैले, तपाईँको आलोचना गर्दैछ भने पनि तपाईँ रोकिनु हुँदैन। योसेफ रोकेन, हजुर योसेफ रोकेन। अन्तमा आएर उसले देशको यति धेरै हजुर मन्त्री भएर परमेश्वरको काम गर्न सके। त्यस कारणले म भन्छु, तपाईँभित्र भएको सपना माथिको कुरामा मन लगाउँदै गर्दाखेरि तपाईँलाई डिस्टर्ब आउने कुराले रोकिनु हुँदैन। सबैले भन्नु त हालेलुया, हालेलुया। तपाईँलाई त्यो व्यक्तिले धेरै डिस्टर्ब गर्न सक्छ, तपाईँको आफ्नै परिवारले सक्छ, डिस्टर्ब गर्छ। हजुर धेरैचोटि डिस्टर्ब गर्छ परिवारले, श्रीमानले डिस्टर्ब गर्छ, श्रीमतीले डिस्टर्ब गर्छ, परिवारले त झन् कतिचोटि बुझ्दैन। तर त्यो बिचमा मण्डलीले जान्नुपर्छ कि परमेश्वरको सपना तपाईँभित्र छ अनि तपाईँले माथिको कुरामा मन लगाउँदै हुनुहुन्छ, तपाईँ चाहिँ रोकिनु हुँदैन। हालेलुया। आरिस गर्ने मान्छेहरू निस्किन्छ, तपाईँलाई अल्झ्याउने मान्छेहरू निस्किन्छ, तपाईँलाई छेक्ने मान्छेहरू निस्किन्छ, तर त्यो बिचमा पनि तपाईँ रोकिनु हुँदैन। किनभने तपाईँले पृथ्वीमा होइन, तपाईँले माथि येशू ख्रीष्टलाई मन लगाउनु भएको छ। हालेलुया। र म यो भन्छु, यदि कुनै पनि मान्छेले स्वर्गीयमा मन लगाएको छ, प्रभु येशूलाई हेरेर हिँड्छ भने कुनै कुराले त्यो मान्छेलाई रोक्न सक्दैन अनि त्यो मान्छे रोकिँदैन पनि। चाहे उसको बिचमा आलोचना किन नहोस्, चाहे उसलाई खेदो निन्दा किन नगरोस्, तर उसको सपना चाहिँ येशूलाई भेट्नु हो। हालेलुया। उसको सपना चाहिँ येशूलाई आराधना गर्नु हो। त्यस कारणले म भन्छु मण्डली, तपाईँभित्र तपाईँको हृदयले केले ठाउँ ओगटेको छ? आज म तपाईँलाई भन्छु, यो हृदयमा तपाईँले परमेश्वरलाई ठाउँ दिनुभएको छ, यो हृदयमा परमेश्वरलाई सजाउनु भएको छ भने तपाईँ, म 100% भन्छु, तपाईँ रोकिनु सक्नुहुन्न। तपाईँ रोकिँदै रोकिनुहुन्न। जस्तो सुकै परिस्थिति तपाईँको घरमा चाहे दुःख किन नहोस्, अभाव किन नहोस्, तपाईँ रोकिनु हुँदैन, रोकिनु सक्नुहुन्न, रोक्नै हुन्न तपाईँ, किनभने तपाईँले परमेश्वरलाई आदर गर्नुहुन्छ। तर त्यो मान्छे रोकिन्छ जसले परमेश्वरलाई आदर गर्दैन। 100% त्यो मान्छे रोकिन्छ, त्यो मान्छे रोकिन्छ। त्यस कारणले म तपाईँलाई भन्छु, आजको साँझमा फेरि आज सक्ला जस्तो लागेन मलाई, हामी 3 नागिसकेको छ, हामी प्रार्थना गर्नेछौँ। सकिए जस्तो लागेन मलाई, फेरि आज एक दुईवटा खण्ड छ।
हामी फेरि अब अर्को पालि त सायद फादर्स डे होला, होइन? नेक्स्ट पालि हामी सुन्नेछौँ। नेक्स्ट पालि पनि सायद म हुँदिनँ, नेक्स्टको नेक्स्ट पालि चाहिँ हामी सुन्नेछौँ। तर म तपाईँलाई यही भन्छु मण्डली, तपाईँले परमेश्वरको राज्यलाई खोजी गर्दै हुनुहुन्छ। कलस्सीको पुस्तकले भन्छ, माथिको कुरालाई मन लगाऊ। तपाईँले पृथ्वीमा भएको क्षणिक मायाको लागि होइन, अनन्तको मायाको खोजी गर्दै हुनुहुन्छ, मन लगाउँदै हुनुहुन्छ भने आजको वचनले हामीले सुन्दै थियौँ, कुनै कुराले तपाईँ रोकिनु हुँदैन, कुनै कुराले तपाईँको गलत कुरा, पापको कुराले यो घरलाई सजाउनु हुँदैन। किन बाइबलले भन्छ, यो हृदयमा तपाईँ कहाँसम्म जाने भन्ने चाहिँ हृदयले निर्णय गर्छ। सबैले भनौँ हालेलुया, हालेलुया। बुझ्नेले भनेछ हालेलुया, नबुझ्नेले भनेछ हालेलुया। हजुर, परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ। परमेश्वरलाई धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी वचनको लागि धन्यवाद दिनेछौँ। प्रभुजी, तपाईँ परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यो साँझमा तपाईँ हामीसँग वचनद्वारा बोल्नुभएको लागि। तर आजको यो साँझमा तपाईँको वचनले जसरी हामीलाई बोल्दै गर्दा हामीले एउटा बाटो भेटाएको छौँ, अनि त्यो बाटो चाहिँ माथिको कुरामा मन लगाउने कुरा। अनि आज संसारको कुरामा हामी सबै कुरालाई हामी त्याग्दै प्रभु माथिको कुरालाई हामी खोजी गर्दैछौँ। प्रभु हामीलाई अनुग्रह गर्नुहोस्। हिजोसम्म प्रभु हामीले गलत बाटोमा हिँड्यौँ होला, गलत सङ्गतमा थियौँ होला, पापमा जिरहेको थियौँ होला, तर यो हृदयले आज भन्दैछ प्रभु तपाईँलाई बोलाउँदैछ, यो हृदयले तपाईँलाई खोज्दैछ। तपाईँको साइनो जुन हामीसँग गाँसिएको छ बुवा, यो साइनो कुनै कुराले तोडिन नसकेको होस्। चाहे यो साथीले, चाहे यो परिवारले, चाहे यो गलत कुराले, पापको कुराले, कुनै पनि कुराले यो साइनो टुट्न नसकेको होस्। तपाईँसँगको साइनो महिमा होस् तपाईँलाई। वचनको लागि धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। हुन्छ।